तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
सोइघाली अनलाइन टिभी हेरिबस्नुभएका सम्पूर्ण आम दर्शक महानुभावहरूलाई नमस्ते तथा हार्दिक स्वागत छ। म साथमा पूजा विश्वकर्मा उपस्थित छु। आज हामीसँग एकजना ब्युटी एन्ड स्वरकी धनी भएकी एकजना दिदी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you so much. र सोइदाली खबर हेरेर बसिरहनुभएको दर्शक आम श्रोतामा नमस्ते अनि प्लस माया।
हजुरको नेम चाहिँ
सृष्टि चामलिङ राई।
सृष्टि चामलिङ राई, कहाँबाट हुनुहुन्छ?
हजुर, म उदयपुरबाट हो, मेरो जन्मथलो नै उदयपुर हो।
ए, उदयपुरबाट हुनुहुन्छ होइन।
हजुर।
अहिले काठमाडौँमा बसिरहनु भएको छ, के को सिलसिलामा हुनुहुन्छ? स्टडी छ अथवा त्यतिकै हुनुहुन्छ?
स्टडी पनि हो र प्लस त्यही हो, म्युजिकमै छु अहिले, म्युजिककै लागि।
अहिले चाहिँ म्युजिक लाइनमै लागिरहनु भएको छ। त्यो बाहेक अन्य जबहरू त छैन हजुरको?
छैन, स्पेसल म्युजिककै लागि भन्नुपर्छ।
स्पेसल चाहिँ हजुर म्युजिककै लागि।
हजुर।
कति भयो नि हजुर काठमाडौँ बस्न थालेको?
काठमाडौँ त म अगाडि पनि आएको थिएँ होइन, तर अहिले बिचमा त्यो ग्यापमा रहेँ अनि ग्यापमा पनि आउनु त आएको थिएँ, तर अन्य कामहरूले आएको थिएँ, तर म्युजिककै लागि भनेर चाहिँ आएको थिइनँ, ग्यापमा नै आएको हो। तर अहिले 75 सालमा आएको चाहिँ यस्तै धेरै भएको छैन, 5-6 महिना भयो।
5-6 महिना भइसक्यो।
हजुर।
हजुरको प्रशंसा एकदम सुनेको थिएँ र हजुरले धेरै ठाउँमा इन्टरभ्यूहरू पनि दिइसक्नु भएको छ। हजुरको भोइसको धेरै प्रशंसा पनि भइरहेछ होइन।
हजुर।
ओके, सबैभन्दा पहिला चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई एउटा गीत गाएर चाहिँ उहाँलाई मनोरञ्जन दिउँ, त्यसपछि चाहिँ अन्य कुराकानी गरौँ है त।
हजुर हुन्छ, हजुरले भन्नुभयो होइन। सो म चाहिँ अन्जु दिदीले गाउनुभएको गीत, अन्जु दिदी र सुगम पोखरेलले गाउनुभएको गीत, सो यसैलाई चाहिँ सुनाउँछु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु म त तिमीसँग नै।
हजुर।
कोसँग चाहिँ रोइदिन सक्नुहुन्छ?
हजुरसँग
मसँग त पक्कै होइन।
पक्कै पनि हजुरसँग।
एकदम एकदम मिठो भोइस छ हजुरको होइन। एउटा जुन मिठाईमा जस्तो प्रकारको मिठास हुन्छ होइन, हजुरको भोइसमा पनि त्यस्तै खालको छुट्टै प्रकारको मिठास छ होइन।
हजुर। Thank you. हजुर।
एकदम सफ्ट भोइस छ।
हजुर।
हजुरले कति वर्षको उमेरदेखि चाहिँ गीतहरू गाउन थाल्नु भएको?
ठिकै यति वर्षबाटै भनेर चाहिँ मैले एक्ज्याक्ट भन्न सक्दिनँ किन, तर म सानैबाट नै गाउँथेँ। गाउन चाहिँ एकदमै धेरै रुचि, एकदमै धेरै चाहना होइन गाउनुमा। अब त्यो अरूले गाएको हेर्दाखेरि एकदमै धेरै प्रभावित हुन्थ्यो अनि मलाई एकदमै धेरै गाउनु मन लाग्थ्यो। सो बच्चैबाट नै गाउँथेँ। यति वर्षको उमेरदेखि गाउँथेँ भनेर त मैले भन्न सक्दिनँ, तर सानैबाट नै गाउँथेँ।
जस एकदम राम्रो भोइस छ होइन।
हजुर।
हजुरले कुनै गीतहरू रेकर्ड गर्नुभएको छ अहिलेसम्म?
हजुर, रेकर्डिङ गराएको छु मैले आफ्नो गीतहरू।
कतिवटा गाइसक्नु भएको छ?
गनेरै भन्नुपर्दा 4वटा अहिलेसम्म।
गर्नेरै तपाईँ भन्नुपर्दा चाहिँ चारवटा होइन।
हजुर। हजुर।
शब्द सङ्गीतहरू हजुरकै हो कि अथवा अरू कसैले दिनुभएको?
होइन, यस्तो छ, उहाँहरूको डिमान्डमा मैले गाएको हो, सो मैले गरेको होइन, उहाँहरूको गीतलाई गाउने काम मात्रै गरेको छु मैले।
जे होस्, हजुरले आफै पनि चारवटा गीत गाइसक्नु भएको छ, प्लस बजारमा आइसकेको छ होला होइन।
हजुर। बजारमा 3वटा गीतहरू चाहिँ पब्लिस भइसकेको अवस्था होइन, एउटा गीत आउनु बाँकी छ।
कहिलेसम्म चाहिँ त्यो गीत बजारमा आउँछ र हामीले कहिलेसम्म चाहिँ त्यो सुन्न पाउँछौँ?
लास्ट अब यही हो, त्यही बाँकी छ एउटा गीत होइन, त्यो पनि छिटै आउने क्रममा छ, त्यसको केही प्रोसेसहरू भइरहेको छ।
हेर्दा पनि एकदम राम्री हुनुहुन्छ होइन, मोडल टाइपकै हुनुहुन्छ। हजुरले मोडलिङ पनि गर्नुहुन्छ कि क्या हो?
राम्री भनिदिनु भयो, thank you so much मनैदेखि। अनि हजुरको हेर्ने नजर एकदमै धेरै राम्रो, म राम्री होइन।
होइन, राम्रोलाई राम्रो नभनेर के भन्नु नि?
अनि मोडलिङ गरेको छुइनँ, अब मोडलिङ भन्दा नि सिङ्गिङमै केही गर्छु भन्ने छ। सो सिङ्गिङलाई नै केही गरेर अगाडि बढ्न चाहन्छु। मोडलिङतर्फ त्यति छैन अहिले।
हजुरले जुन गीतहरू गाउनु भएको छ होइन, त्यसको कुनै म्युजिक भिडियोहरू बनेको छ अहिलेसम्म?
हजुर, बनेको छ।
अब आउने जुन गीत गाउनु भएको छ त्यो छिटै बजारमा आउँदैछ, त्यसमा चाहिँ हामीले हजुरलाई देख्न पाउँछ कि पाउँदैन मोडलको रूपमा चाहिँ?
हजुर। मोडलको रूपमा होइन, अब भिडियोहरूमा होइन, लिपसिङहरूमा चाहिँ देखिन्छु होला म पनि, तर मोडलिङमा चाहिँ होइन, मोडलमा चाहिँ छुइनँ, मोडलमा चाहिँ रहँदिनँ।
होला चाहिँ। रहनु त अलिअलि इच्छा त छ होला पक्कै पनि होइन?
हजुर। यस्तो छ, अब इच्छा भन्दा नि मोडलिङ नै गर्छु भन्ने चाहिँ छैन होइन। अब त्योभित्र डान्सहरू चाहिँ मलाई डान्स चाहिँ मनपर्छ, तर मोडलै बन्छु भन्ने चाहिँ छैन, सिङ्गिङमै केही गर्छु भन्ने छ।
सिङ्गिङ क्षेत्रतर्फै लाग्न चाहनुहुन्छ हजुर होइन?
हजुर हजुर,
हजुरलाई मनपर्ने गायक अथवा गायिकाहरू चाहिँ को हुनुहुन्छ?
गायिका त मलाई बच्चैबाट सानैबाट एकदमै धेरै मैले फलो गर्दै आएको, एकदमै धेरै सुन्दै आएको, एकदमै धेरै सानैबाट चिनेको, एकदमै नजिकको जस्तो लाग्छ। तर उहाँले त चिन्नुहुन्न मलाई अफकोर्स होइन। मैले चाहिँ एकदमै धेरै मनपर्ने गायिका चाहिँ अन्जु पन्त, अनि सिङ्गर्समा गायकमा चाहिँ राजेश पाइल दाई।
जस्तो अन्जु दिदीको फ्यानहरू चाहिँ धेरै हुनुहुन्छ, सबैजनाले चाहिँ उहाँलाई मन पराउनुहुन्छ होइन?
हजुर।
हजुर चाहिँ विशेष चाहिँ उहाँमा के देख्नु भयो र हजुर चाहिँ उहाँको फ्यान हुनुभयो?
अन्जु दिदीको चाहिँ विशेष गरी एकदमै धेरै उहाँको चाहिँ गायकी मनपर्ने होइन, एकदमै धेरै भोइसको टोनदेखि लिएर गाउने स्टाइलदेखि म पनि यसरी नै गाउन सक्ने भएँ भन्ने लाग्ने कि उहाँलाई हेर्दाखेरि।
भोइस।
एकदमै धेरै गाउने शैलीदेखि लिएर हरेक कुरा उहाँको एकदमै राम्रो पक्षहरू छ। अनि सो त्यही पक्षहरूलाई मैले निहालेर एकदमै धेरै मन परेको अन्जु दिदी।
यस उहाँको भोइस एकदम राम्रो छ, सबै दर्शकहरूले चाहिँ उहाँलाई रुचाउनुहुन्छ र होइन, त्यो उहाँलाई मन नपराउने त सायद एकदम कमै हुनुहुन्छ होला होइन?
हजुर।
ओके, हजुरको घर फ्यामिलीबाट हजुरलाई के भन्नुहुन्छ, कस्तो प्रकारको सपोर्टहरू दिइरहनु भएको छ कि छैन?
सपोर्ट एकदमै धेरै फ्यामिलीबाट छ, राम्रो प्रतिक्रिया दिनुहुन्छ। यही क्षेत्रमा आइसके पछाडि, यही क्षेत्रमा गर्ने भइसके पछाडि यसलाई नै फोकस गरेर एकदमै धेरै दुःख गरेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। त्यस्तो आजसम्म ए यस्तो गर्नु हुँदैन छोडिदेऊ त्यो टाइपको कहिले पनि हुँदैन होइन, एकदमै धेरै सपोर्ट छ।
यस कसै कसैलाई त हुन्छ नि एकदम रुचि हुँदाखेरि पनि घरबाट सपोर्ट हुँदैन र आफ्नो इच्छाहरू त्यतिकै मारिदिन्छन् होइन?
हजुर हजुर, एकदमै।
तर हजुरलाई चाहिँ सबै ठाउँबाट एकदम सपोर्ट रहेछ, एकदम खुसी लाग्यो होइन?
हजुर, एकदमै।
हजुरको करियर चाहिँ बन्छ। ओके, फेरि पनि हामीले दर्शकहरूलाई चाहिँ अर्को मनोरञ्जन दिनुपर्ने हुन्छ, कुन गीत मार्फत चाहिँ मनोरञ्जन दिन चाहनुहुन्छ?
पुरानो मुभी नोभेम्बर रेन मैले धेरै अगाडि हेरेको, सो यसमा रहेको गीत मेलिना दिजूले गाउनुभएको छ यसमा रहेको गीतलाई होइन, धेरै अगाडि हेरेको मुभी, तर राम्रो लागेको थियो कि मलाई, गीत राम्रो छ, सो त्यही गीत।
सपना सजाए रहर जगाए हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो। किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन।
हजुर
एकदम मिठो यो पनि, एकदम यसको मुभी पनि त्यति नै राम्रो छ होइन, सङ पनि एकदम राम्रो गाउनुभयो हजुरले।
हजुर हजुर
ओके, जस्तो कि हजुरले भन्नुभयो कि सानै उमेरदेखि म गीतहरू गाउँथेँ भन्नुभयो होइन, स्कुलहरूमा चाहिँ पक्कै पनि गाउनुहुन्थ्यो होला स्कुलको प्रोग्रामहरूमा होइन?
हजुर हजुर, पक्कै पनि। हजुर।
अनि स्टेज प्रोग्रामहरू चाहिँ कतिको गाउनु भएको छ हजुरले?
स्टेज प्रोग्रामहरू त्यति धेरै गरेको छुइनँ, लगभग गरेको छु थोरै थोरै, तर त्यति धेरै हिँडेको छुइनँ स्टेज प्रोग्रामहरूमा चाहिँ।
यस अफर चाहिँ आउँछ होला नि?
हजुर, अफर आउँछ, तर कुनै बेला टाइम मिल्दैन, कुनै बेला के हुन्छ, कुनै बेला म कहाँ हुन्छु, त्यसले गर्दाखेरि त्यति मैले टाइम दिन सकेको छैन स्टेज प्रोग्राममा चाहिँ।
जस्तो कि स्कुलमा प्रोग्राम भइरहँदाखेरि होइन, हजुरको बाल्यकालमा चाहिँ त्यस्तो कुनै दिन छ कि हजुरले गीत नगाएको?
हजुर। कहिलेकाहीँ त्यस्तो हुन्थ्यो, म गाउँछु भनेर अब नाममा लिस्ट त्यो हुन्छ नि टिपाइराख्दाखेरि पनि कुनै बेला चाहिँ टाइम नपुग्ने अथवा कुनै बेला अब अरूलाई अलिकति बढी टाइम दिनुपर्ने हुँदाखेरि मैले नगाएको पलहरू पनि छ, मलाई टाइम नपुगेर होइन नगाएको त्यस्तो दिनहरू पनि छ। तर एक्ज्याक्ट यति बेलै भनेर त म अहिले भन्न सक्दिनँ, तर त्यस्तो छ, त्यस्तो केसमा।
जस्तो कि हजुरलाई गाउन मन हुन्थ्यो तर टाइमले साथ दिँदै के टाइमले चाहिँ साथ दिँदैन थियो होइन, त्यतिखेर चाहिँ कस्तो फिल गर्नुहुन्थ्यो हजुरले?
हजुर हजुर।
एकदम गाउनमा त हजुरलाई एकदम मन लाग्थ्यो होला होइन?
अब यस्तो हुन्छ, त्यो चाहिँ एकदमै धेरै गाउँछु भनेर अगाडि बढेँ नि, यो गाउँछु भनेर सोचिराखेको भइन्छ होइन, यसरी गएर गाउँछु भन्ने पनि सोचिरहेको भइन्छ। अलिकति खल्लो चाहिँ हुन्छ त्यति बेला, टाइम नमिल्दाखेरि खल्लो चाहिँ हुन्छ एकदमै धेरै, किनभने चासोको विषय हो नि त मेरो त होइन।
एकदम एकदम एकदम
अनि आफ्नो कला त्यहाँ देखाउन नपाउँदाखेरि चाहिँ अनि कता कता खल्लो महसुस हुने के।
एकदम त्यो सबैलाई नै हुन्छ होइन।
हजुर
ओके, जस्तो कि हजुरले स्टेज प्रोग्रामहरू पनि गाइरहनु भएको छ हल्का होइन, प्लस चारवटा गीतहरू पनि निकालिसक्नु भएको छ।
हजुर हजुर हजुर,
अहिले चाहिँ हजुरको फलोवर्सहरू चाहिँ कतिको बढिरहेछ?
ठिकै, त्यति धेरै छैन।
हजुर, हुन्छ नि फेसबुकहरूमा कमेन्टहरू आउने प्लस साथीहरूको भनाइहरू कस्तो खालको आउँछ हजुरलाई?
हजुर, सबैबाट एकदमै राम्रो प्रतिक्रिया पाउँछु होइन, जति पनि मलाई चिन्नुहुन्छ सबैजनाले माया गरिदिनु भएको छ, एकदमै पोजिटिभली सबैजनाले सपोर्ट गरिदिनु भएको छ, त्यही नै हो मेरो लागि उहाँ होइन, उहाँहरूको सपोर्ट एकदमै धेरै छ भन्नुपर्छ।
ओके, फेरि पनि हामीले हजुरले आफै निकालेको गीतहरू सुनौँ न है।
हजुर हजुर हुन्छ। केही दिन अगाडि मात्रै रिलिज भएको गीत, यसमा चाहिँ शब्द ममता राई नानाले लेख्नुभएको हो र यसमा स्वर गर्ने काम चाहिँ विवेक लिम्बूजी र मैले गरेको छौँ भने सङ्गीत चाहिँ विक्रम राई दादाले गर्नुभएको छ। सो यही गीत थोरै। जब भेटे तिमीलाई नयाँ उत्साह जाग्यो, जब भेटे तिमीलाई नयाँ उत्साह जाग्यो, तिमीलाई सुम्पी जीवन जिउन मन लाग्यो, तिमीलाई सुम्पी जीवन जिउन मन लाग्यो। हजुर
एकदम राम्रो गीत रहेछ होइन, यसको शब्द सङ्गीत शब्दहरू पनि एकदम मिठो रहेछ होइन, सबैजनाको मन छुने टाइपको।
हजुर हजुर
पक्कै पनि सबैजना आम दर्शकले हेरेर यसलाई चाहिँ मन पराइदिनुहुन्छ जस्तो लागिरहेछ होइन, र एकदम सुपर हुन्छ होला यो गीत, सुपर हिट नै हुन्छ होला होइन।
हजुर।
अनि हजुरको फ्यामिलीहरू चाहिँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
फ्यामिलीहरू हामी सबैतिर बसेछौँ क्या, सँगै छैनौँ। मेरो मम्मी बाबा अनि दाई, अनि एकजना दाई भाउजू, अनि दाई भाउजू अनि दिदी चाहिँ उता गाईघाटमै हुनुहुन्छ होइन। अनि मेरो जेठा दादा र जेठा दादाको फ्यामिली, माइला दादा र माइला दादाको फ्यामिली काठमाडौँमा छौँ, अनि उहाँहरूसँगै छु म अहिले होइन। अनि मेरो साइला दादा र साइला दादाको फ्यामिली चाहिँ अहिले आउट हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, यता हुनुहुन्न, नेपाल हुनुहुन्न, सबैजना छरिएर बसेछौँ, सँगै छैन।
जस सबै ठाउँमा छरिएर बस्नु भएको छ होइन।
हजुर हजुर
ओके, यति राम्रो भोइस छ हजुरको, हजुरले चाहिँ नेपाली रियालिटी सोहरू हुन्छ होइन, त्यस्तोमा जाने प्रयास गर्नुभएको छ कि छैन?
हजुर। रियालिटी सोहरूमा म गएको छु। अगाडि गोल्डन आइडल भन्ने त्यस्तै एक वर्ष 2 वर्ष अगाडितिरको कुरा हो। गोल्डन आइडल यो चाहिँ पोखराबाट थियो, त्यसमा पनि म भाग लिएको थिएँ। अनि पोखरामै थियो यसको कम्पिटिसन। त्यही हो, फर्स्ट कम्पिटिसन चाहिँ गाईघाटमै, उदयपुर गाईघाटमै गरेको थियो। त्यहाँबाट सिलेक्ट भएर म पोखरा गएको थिएँ होइन। अनि पोखरामा कम्पिटिसन गर्ने क्रममा म टप 10भित्र परिसकेको थिएँ होइन। अनि टप 10भित्र परिसक्दाखेरि चाहिँ म चाहिँ बिरामी भएँ एकदमै धेरै होइन।
ए
चिसो थियो नि त, चिसोले गर्दाखेरि एकदमै धेरै रुगामार्गी जस्तो अनि एकदमै ज्वरो आउने, त्यसले गर्दाखेरि त्यो कन्टिन्यू गर्न सकिनँ त्यसलाई, त्यतिकै बिचमा छोड्नु पऱ्यो। टप 10भित्र परिसक्दा पनि मैले जान सकिनँ, कन्टिन्यू गर्न सकिनँ, यतिकै छोडेँ। अनि अब अहिले आएर भर्खरै मात्रै अगाडि सकियो नेपाल आइडल सिजन 2, त्यो चलिरहँदाखेरि पनि नेपाल आइडल सिजन 2मा पनि मैले भाग लिएको थिएँ। अनि त्यसको लागि चाहिँ मैले धरानबाट अडिसन दिएको, धरानबाट सिलेक्ट भएर अब सबैलाई यहीँ ल्याउने हो नि त, सबै ठाउँबाट सिलेक्ट गरिसके पछाडि त अब थिएटरको लागि अब अन्य अरू एपिसोडहरूको लागि त यहीँ लिएर आउने हो नि त। त्यसले गर्दाखेरि यहीँ सबैजनालाई बोलाएको हुँदा हामी पनि, म पनि थिएँ, तर थिएटरबाट नै आउट भएँ नेपाल आइडल सिजन 2बाट चाहिँ। तर पनि त्यहाँबाट आउट भए पनि मैले धेरै कुरा त्यहाँबाट सिकेर आउने अवसर मिल्यो मलाई, एकदमै धेरै सिक्ने अवसर पाएँ। त्यहाँसम्मको त्यो थिएटर राउन्डसम्मको त्यहाँसम्मको स्टेज पाउनु पनि मेरो लागि एकदमै ठुलो कुरा होइन। एकदमै भाग्यमानी सम्झिन्छु, आउट नै भए पनि त्यही हो।
अब आउने दिनहरूमा चाहिँ जानुहुन्छ कि जानुहुन्न?
आउने दिनहरूमा अब नेपाल आइडल सिजन 3 पनि हुन्छ होला सायद होइन, सम्भवतः हुन्छ होला। अब त्यहीँनिर जान्छु भन्ने त छैन होइन। अरू रियालिटी सोहरूमा चाहिँ यसो सोचेको छु, अब के हुन्छ है।
जाने तयारी चाहिँ गरिरहनु भएको छ।
हजुर हजुर, तयारीमा चाहिँ छ।
ओके, एकदम राम्री पनि हुनुहुन्छ होइन, भोइस पनि त्यति नै राम्रो छ। मलाई चाहिँ हजुरलाई एउटा कुरा चाहिँ सोध्न मन लाग्यो होइन, हजुरलाई चाहिँ सबैभन्दा मनपर्ने चिज चाहिँ के छ?
हजुर सोध्नुहोस् न। मतलब मनपर्ने
जस आफ्नो सबैभन्दा बढी आफ्नो लाइफमा सबैभन्दा बढी मनपर्ने कुनै कुनै चिज हुन्छ नि, हजुरलाई चाहिँ मनपर्ने चाहिँ के छ?
सबैभन्दा मनपर्ने चिज भनेकै मेरो म्युजिक हो।
म्युजिक।
हजुर।
ओके, हजुरलाई खानामा चाहिँ के मनपर्छ?
खानामा सबै थोक खान्छु, मलाई त्यस्तो यही मनपर्छ भने स्पेसल त मलाई त्यस्तो भनेर त छैन होइन।
त्यसमध्ये नि एउटा स्पेसल चाहिँ
स्पेसलमा बढी मलाई खानेकुराहरूमा सबैजना सबै सबै नर्मल होइन।
सोच्नुपर्ने बाध्यता आयो।
फलफुलमा चाहिँ मलाई अरेन्ज मनपर्छ, त्यही हो।
फलफुलमा चाहिँ अरेन्ज मनपर्छ। अनि फ्लावरमा मनपर्ने कुन चाहिँ फुल?
फ्लावरमा सबै फ्लावरहरू राम्रो हुन्छ, अब एउटाको मात्रै नाम लिनुपर्दा रोज।
रोज हो, सबलाई मनपर्ने चाहिँ रोजै हो होइन।
हजुर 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 हजुर।
बर्ड्समा चाहिँ कुन मनपर्छ?
मलाई मयुर मनपर्छ।
वा, सेम सेम रहेछ, मयुर चाहिँ मनपर्छ होइन।
हजुर हजुर।
ओके, अनि चाहिँ हजुरलाई ड्रेसहरू चाहिँ कुन मनपर्छ बढी मात्रामा?
ड्रेसमा त मलाई simple T shirt pant.
T shirt pant.
हजुर।
साडी चाहिँ मन पर्दैन।
साडी मनपर्छ तर मलाई लाउनै आउँदैन।
हजुरलाई मनपर्ने गायक गायिका त अघि नै भनिसक्नु भएको छ होइन।
हजुर हजुर।
हजुरलाई मनपर्ने लेटर चाहिँ कुन हो? त्यो पनि सोच्नै पर्यो।
कस्तो भन्ने अब? अरे
हजुर, कुन रे? अलि सुनिएन।
कट कट यसलाई
नो, भन्नै पर्छ। नो,
नाइ कट यसलाई, सरी।
मनपर्ने लेटर are भन्नुभएको जस्तो लाग्यो।
होइन,
कुन त
मलाई मनपर्ने एस नै हो, मेरो नामबाटै छ।
चेन्ज गर्नुभयो कुरा। एस, एस चाहिँ मनपर्छ, सायद स्पेसल मान्छेकै नाम होला एस होइन।
एस हजुर हजुर। स्पेसल मान्छेको नाम हजुरलाई भन्दै मैले स्पेसल मान्छेको नाम यसबाटै छ, मेरो भदैनी छोरी साया।
ओ my God, साया पो एकदम राम्रो।
हजुर।
ओके, भविष्य प्लानिङहरू के छ हजुरको?
भविष्यको प्लानिङ अब यसै गर्छु भनेर त स्पेसल तय गरेर त तय गरेको त छुइनँ अहिलेसम्म, तर पनि जति गर्छु, जति समयहरू मैले गर्नुपर्छ नि, जति समयहरू लिन्छु नि म्युजिककै लागि गर्छु, त्यही हो।
हजुरले बढी मात्रामा गीत गाउने ठाउँ चाहिँ कुन हो? अथवा बेडरुम, किचन, टोइलेट, कुन चाहिँ ठाउँमा चाहिँ हजुरले बढी मात्रामा गीतहरू गाउनुहुन्छ?
म रुममा।
ए, रुममा चाहिँ गाउनुहुन्छ।
हजुर हजुर।
कोही कोही मान्छेहरू त टोइलेट सिङ्गर हुन्छ नि त बढी मात्रामा, त्यही भएर सोधेको।
यस्तो छ, अब म चाहिँ कुन जुनसुकै कुनै कुनै कामहरू गरिरहँदाखेरि पनि, जस्तै कपडै धोएको भइन्छ अथवा कुनै काम गरिरहेको हुँदाखेरि पनि गीत त जति पनि त्यो हेडफोनमा तोडेर सुनिरहेको हुन्छु, त्यत्तिकै गुनगुनाइरहेको हुन्छु म होइन, आफ्नै तालमा भइरहेको हुन्छ, जति बेला पनि गुनगुनाइरहेको हुन्छु। कस्तो हुन्छ भने अलिक कस्तो पनि हुन्छ भने मलाई ठ्याक्कै बिहान निन्द्रा खुल्ने बित्तिकै कुनै न कुनै गीत मनमा आइरहेको हुन्छ मलाई, अनि त्यही गीत सुन्नुपर्छ बिहान, त्यस्तो हुन्छ। उठ्ने बित्तिकै त्यो मैले आफैले नोटिस गरेको कुरा हो त्यो, म आफूमा भएको कुरा होइन। उठ्ने बित्तिकै कुनै न कुनै गीत चाहिँ त्यो मनमा गुन्जिरहेको हुन्छ, मनले गाइरहेको हुन्छ क्या। अनि मलाई चाहिँ गीत उठेर मैले त्यही गीत गाउनुपर्छ होइन भने कि मोबाइलमा सुन्नुपर्छ, त्यस्तो छ हेबिट चाहिँ मेरो फेरि होइन।
भनेपछि राजेश सपनामा पनि गीतै गाउनुहुन्छ होला, विपनामा पनि गाइरहनुहुन्छ, एनी टाइम गीतै गीत होइन।
हजुर हजुर।
ओके, हजुरलाई रिस उठेको बेलामा चाहिँ बढी मात्रामा के गर्न चाहिँ रुचाउनुहुन्छ हजुर?
रिस उठेको बेला एकदमै म्युजिक नै सुन्छु।
ओ my God, जे गर्दा नि म्युजिक।
जति बेला यस्तो हुन्छ, अब कुनै कुराले दुःख लागेको हुन्छ नि त, कुनै कुनै बेला मनमा धेरै दुःख लागिरहेको हुँदाखेरि भने गीतै सुन्छु। अनि त्यस पछाडि मलाई रिस उठ्यो भने पनि बरु हेडफोनमा ठुलो साउन्ड लगाएर गीत सुन्ने होइन, आनन्द हुन्छ क्या। अनि गीतले के भन्छ, अनि त्यो गीततिरै ध्यान जान्छ, त्यो रिस त्यत्तिकै त्यत्तिकै जान्छ होइन। दुःख लागेको छ भने पनि अलिकति रोमान्टिक सङहरू सुन्ने, के गर्ने के गर्ने, त्यत्तिकै टाइम हुन्छ नि त, त्यसले गर्दाखेरि त्यो फ्रेस हुन्छ गीत सुने पछाडि मलाई चाहिँ।
एनी टाइम गीत गाउनु रहेछ, रिस उठेको बेला नि गीत, ह्याप्पी भएको बेला नि गीत, खाना पकाउँदा नि गीत, लुगा धुँदा पनि गीत होइन। ओके, हजुरको फेरि अर्को गीत नसुन्ने भएन।
हजुर। तपाईँलाई यति बेला चाहिँ दाल भात तरकारीमा रहेको गीत भिजिट भिसामा थोरै। भिजिट भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा,
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। हजुर।
एकदम राम्रो। अनि हामीले चाहिँ कहिले भुइँ छोडेर चाहिँ कहिले उड्ने होला होइन? ओके, हजुरले चाहिँ छिटै उड्नुहुन्छ होला, हजुरको गन्तव्यसम्म पुग्नुहुन्छ होला होइन?
हजुर, त्यही छ अब भिजिट भिसामा होस् या अरू केहीमा होइन, उड्नुपर्छ।
यसो उड्नु चाहिँ छ होइन?
हजुर हजुर, त्यही नै हो।
ओके, एकछिन हजुरको भोइसको एकदम चारैतिर प्रशंसा भइरहेछ होइन, आज स्वयं प्रुभ पनि भयो, हजुर मेरै अगाडि बसेर यस्तो मिठो मिठो गीतहरू गाइरहनु भएको छ होइन।
हजुर हजुर, thank you.
हजुरको जुन यति Voice मिठो छ, हजुर के भन्नुहुन्छ, यो गड गिफ्ट हो भन्नुहुन्छ कि अथवा हजुरको जुन फ्यामिलीबाटै हुन्छ नि त, एउटा न एउटा कसैले गाउने होइन, फ्यामिलीतिर गएको भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यस्तो छ, म्युजिकमा चाहिँ मेरो ब्लडमै छ भन्छु म्युजिक चाहिँ, किनभने मेरो दाईहरूले दिदीहरूले पनि गाउनुहुन्छ। दाईहरूलाई दिदीहरूले गाएको देखेर नै मैले पनि सुरुमा चाहिँ प्रभावित भएको होइन। मेनली अब सिङ्गर्सले नि गाएको त देखिनँ नि त मैले, एफएमहरूमा सुने पनि मलाई त्यति ऊ त टच त भएन नि त, तर दाईहरूले म्युजिक ट्र्याकहरूमा प्रोग्रामहरूमा गाइरहँदाखेरि सुनिहाल्थेँ मैले। त्यति बेलादेखि नै म एकदमै प्रभावित दाईबाट, त्यस पछाडि पछि आएर दिदीबाट होइन। मेरो फ्यामिलीमै नै छ म्युजिक चाहिँ, ब्लडमै छ भन्छु। र मलाई चाहिँ के भन्नुहुन्छ भने तिम्रो भोकल चाहिँ गड गिफ्टेड यसरी भन्नुहुन्छ मूल्याङ्कन गर्दाखेरि अरूले, मैले भन्ने भन्दा नि अरूले चाहिँ त्यसरी भन्नुहुन्छ।
जस्तै कि हजुर राई समुदायको हुनुहुन्छ होइन, प्रायःले भन्छन् कि राईहरूको भोइस चाहिँ एकदम राम्रो हुन्छ होइन, राईहरू अलिक ट्यालेन्ट हुन्छ, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ हजुर?
हजुर, त्यस्तो होइन नि, अब ट्यालेन्ट त सबैजना हुन्छ नि, राई मात्रै होइन होइन, सबैजना ट्यालेन्ट हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा ट्यालेन्ट हुनुहुन्छ होइन। अनि अब राई मात्रै होइन, सबैजना नै ट्यालेन्ट हुनुहुन्छ भन्छु। हामी राईहरू मात्रै ट्यालेन्ट हो भन्दिनँ कहिले पनि मेरो तर्फबाट चाहिँ।
यति राम्रै हुनुहुन्छ होइन, हजुरलाई चाहिँ आफ्नो शरीरको कुन अङ्ग चाहिँ सबैभन्दा बढी मनपर्छ?
ल, मलाई त त्यस्तो आजसम्म नोटिस गरेको छैन भन्नुपर्दाखेरि होइन।
ऐनामा हेर्दाखेरि चाहिँ लाग्छ होला नि, हो मेरो यो चिज चाहिँ राम्रो छ,
म आफैलाई आफै त केही मन पर्दैन,
तर मलाई त मन परिसकेको छ है, मलाई त हजुरको आई चाहिँ मन पर्यो।
मलाई ओठ मनपर्छ है।
ओके, हामी अन्तिम चरणमा पनि छौँ होइन, आज एकदम रमाइलो पनि गरियो, हजुरको सङहरू पनि सुनियो होइन।
हजुर हजुर।
अन्तिममा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा सैदाली खबर हेरेर बसिरहनुभएका आम दर्शक श्रोताबिनमा एकदमै धेरै फेरि पनि नमस्ते अनि एकदमै धेरै माया भन्न चाहन्छु र एकदमै धेरै गीत सङ्गीतलाई सुनिदिनु होला अनि माया गरिदिनु होला। प्लस म यही क्षेत्रमा लागेर केही गर्न चाहन्छु, तपाईँहरूको सल्लाह सुझाव एकदमै धेरै मलाई आवश्यकता छ। सो एकदमै धेरै माया गरिदिनु होला अनि सैदाली खबरमा रहेर मलाई आफ्नो कुराहरू राख्ने एउटा महान अवसर मिलाइदिनु भयो, हजुरलाई पनि एकदमै धेरै thank you so much भन्न चाहन्छु।
सबैभन्दा धेरै धन्यवाद छ हजुरलाई चाहिँ, किनभने हजुरले आफ्नो महत्त्वपूर्ण समय छुट्याएर चाहिँ हामी माझ आउनुभएको छ र आफ्नो मिठो भोइसहरू सुनाउनु भएको छ होइन, त्यसको लागि फेरि फेरि पनि धन्यवाद छ होइन।
हजुर
हामी अन्तिमभन्दा नि अन्तिम चरणमा छौँ होइन, जाँदा जाँदै फेरि एउटा गीतबाट नै अन्तिम बिदाई गरौँ है त सबजनालाई।
हजुर, thank you so much. हजुर, यसो सब तपाईँकै लागि है यो गीत चाहिँ।
ओके,
भनौँ भने, भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानुला, बचानी गरौँला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
हजुर
thank you so much, ध्यानै दिन्छु भनिसकेपछि होइन। ओके, अब चाहिँ हामी छुट्टिनुपर्छ है त।
हजुर, ओके, नमस्ते।